11औं श्रेणीका विद्यार्थीहरूलाई हार्दिक अभिवादन। मेरो नाम नकुल छेत्री, म नेपाली विषयको शिक्षक हुँ र म आज तिमीहरूलाई नेपाली पढाउन गइरहेछु। र योभन्दा अगाडि तिमीहरूलाई पद्य गद्य भाग सुजाता मिश्र प्रकाश सरले पढाइरहनु भएको छ र यस अतिरिक्त आज म तिमीहरूलाई व्याकरण पढाउँदैछु। र यसको विषयमा जुन चाहिँ पाठ्यक्रम छ त्यो पाठ्यक्रम पनि तिमीहरूले बुझिसकेका छौ होला। पद्य र गद्य गरेर 50 मार्क्सको आउँछ परीक्षा, अनि व्याकरणको 50 मार्क्स हुन्छ, जम्मा गरेर 100 मार्क्सको हुन्छ। अब व्याकरणमा चाहिँ तिमीहरूलाई थाहै छ कि निबन्ध 15 मार्क्सको हुन्छ, निबन्ध 15 मार्क्सको, अनि व्याकरण यसमा शुद्ध लेखन, ह्रस्व दीर्घको प्रयोग इत्यादि गरेर 10 मार्क्सको, अनुवाद अङ्ग्रेजीबाट नेपालीमा गर्नुपर्ने 5 मार्क्सको र परियोजना यो 20 मार्क्सको, 15 10 25 30 20 गर्दाखेरि 50 मार्क्सको भयो। र यसमा म आज यो निबन्ध सुरु गर्न गइरहेछु। सर्वप्रथम त हामीले नेपाली पाठ पढ्नु अथवा साहित्य पढ्नुभन्दा अगाडि साहित्य के हो, निबन्ध के हो भन्ने कुरो अलिकति जान्नु आवश्यक रहेको हुन्छ। र हामी साहित्य पढ्छौँ, हामी साहित्यका विद्यार्थीहरू हौँ। र यो साहित्य भनेको चाहिँ के हो, यसमाथि थुप्रो व्याख्याहरू भएको पाउँछौँ, परिभाषाहरू भएको पाउँछौँ। हामी पूर्वीय आचार्यहरूदेखि लिएर पाश्चात्यदेखि लिएर सबैको आफ्नो आफ्नो मत र विवेचनाहरू धेरै लामो प्रकारले धेरै धेरै थुप्रै थुप्रै पाएका हुन्छौँ। तर तिमीहरूलाई यति मात्रै म भन्न चाहन्छु, साहित्य भन्ने कुरो चाहिँ त्यो कुरा हो, संस्कृतमा भनिन्छ सहितस्य भाव इति साहित्य, अथवा साहित्यमा चाहिँ सर्वहितको भावना रहेको लेख जुन चाहिँ छ त्यो चाहिँ साहित्य हो, जसले मानवलाई राम्रो बनाउनु, शिक्षा दिनु, ज्ञान दिनु, विकास गर्नु इत्यादि कुराहरूमा सहयोग पुर्याउने लेख चाहिँ साहित्य अन्तर्गत आउँछ। र साहित्यले कहिले पनि मानिसलाई नराम्रो दिशातिर, कुविचारतिर, कुनै पनि नराम्रो पक्षतिर लाने गर्दैन। त्यसैले गर्दा साहित्यमा चाहिँ हितको भावना रहेको हुन्छ। अब यो साहित्यलाई मोटामोटी रूपमा हामी पूर्वीय आचार्यहरूले साहित्यलाई दुई प्रकारले हेरेका छन्। यसमा आउँछ दृश्य काव्य र यहाँ चाहिँ आउँछ श्रव्य काव्य। साहित्यको हामी दुई भेद पाउँछौँ, एउटा हुन्छ दृश्य काव्य र अर्को हुन्छ श्रव्य काव्य। अब यसलाई हामी बुझौँ। दृश्य काव्य भनेको हामी सिधासिधी हेरेर आनन्द लिन्छौँ, शिक्षा लिन्छौँ, ज्ञान लिन्छौँ। अनि श्रव्य काव्य हामी सुनेर ज्ञान लिन्छौँ, आनन्दित हुन्छौँ, आनन्द विभोर हुन्छौँ र यी सुन्ने कुराहरू चाहिँ श्रव्य काव्य अन्तर्गत आउँछ। र अब यो दृश्य काव्यमा चाहिँ के आउँछ त भन्दाखेरि नाटक। यो नाटक रङ्गमञ्चमा प्रदर्शित हुन्छ। त्यो नाटकलाई हामी पाठक अथवा दर्शकहरूले सिधासिधी हेरेर हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, त्यहाँबाट शिक्षा लिन्छौँ, ज्ञान लिन्छौँ, त्यहाँको कला कस्तो प्रकारको प्रयोग भएको छ, यी कुराहरूले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ र यो चाहिँ हो दृश्य काव्य, जो चाहिँ रङ्गमञ्चनमा प्रदर्शन गरिन्छ नाटक। अब यो श्रव्य काव्य आउँछ। श्रव्य काव्य चाहिँ के हो त भन्दाखेरि यहाँनिर कविता, कथा, निबन्ध, उपन्यास, नाटक, गीत आदि आदि। अब यहाँ हामी बुझ्नुपर्छ के भने श्रव्य काव्यलाई चाहिँ किन हामी कविता, कथा, निबन्ध, उपन्यास, नाटक, गीत भन्यौँ त? यो त हामी पढ्छौँ, सुन्ने त होइन। तर पहिला पहिला जुन बेला चाहिँ छापाखानाको प्रयोग भएको थिएन, खाताहरू पेपरहरूको आविष्कार पनि भएको थिएन, त्यति बेला जति पनि उपदेशात्मक कथाहरू भए, यी लामा लामा कथाहरू, नीति उपदेशका कथाहरू यी ऋषिमुनिहरूले भन्ने गर्थे उनीहरूले। अनि शिष्यहरूले चाहिँ यी कुराहरू कानले सुनेर उनीहरूले मनमा राख्थे, गुत्थे, अनि यसरी नै उनीहरूले याद गर्थे र त्यसैले गर्दाखेरि श्रव्य काव्य भनियो। र यो कविताहरू पनि प्राचीन कविताहरू, पहिला पहिलाका कविताहरू जम्मै लामो लामो कुराहरू पनि कवितात्मक शैलीमा अथवा छोटो रूपमा नै प्रकट गरिएको हामी पाउँछौँ। यी श्लोकबद्ध कविताहरू, छन्दबद्ध कविताहरू, यी कवितामा नै कथाहरू, लामा लामा कुराहरू पनि भनिने चलन थियो। किन त्यति बेला यसरी छापाखानाको व्यवस्थाहरू थिएन, आज जस्तो कम्प्युटरको सुविधाहरू थिएन र यसरी किताबहरू निकाल्न सक्थेनन् र त्यसले गर्दाखेरि त्यति बेला अनि अशिक्षाको कारणले गर्दा पनि त्यो बेला मानिसहरूमा शिक्षा भन्ने कुरा थिएन। यदा कदा मान्छेहरूले पढेका हुन्थे। त्यसो हुँदाखेरि यी नपढेका मानिसहरूले किताबहरू पढ्न पनि सक्थेनन् र नै उनीहरूले चाहिँ गुरुकोमा गएर गुरुले भनेको कुराहरू सुनेर नै उनीहरूले ज्ञान हासिल गर्थे र यो त्यसै कारण यसलाई श्रव्य काव्य भनिन्छ, जसमा कविता, कथा, निबन्ध, उपन्यास, नाटक, गीत आदि आउँछ। अब यहाँनिर कुरो के छ भने यी कथा, कविता, निबन्ध, उपन्यास, नाटकहरूको प्रारूप परिवर्तन भएको अथवा आफ्नो आफ्नो रूप लिएर आएको धेरै पछि हो। पहिला कविता, कथा, निबन्ध, उपन्यासहरू प्राय एउटै हुने गर्थे। पछि पछि यी विधाहरूले आफ्नो आफ्नो स्वरूप लिँदै गयो र अहिले हामी थुप्रै यसको विधाहरू पाउँछौँ। कविता अलग्गै, कथा अलग्गै, निबन्ध अलग्गै, उपन्यास, नाटक, त्यस्तै प्रकारले समालोचनाहरू पाउँछौँ, पत्र रचनाहरू पाउँछौँ, नियात्राहरू पाउँछौँ, प्रबन्धहरू पाउँछौँ। यी विभिन्न विधाहरूले छुट्टा छुट्टै आफ्नो प्रारूप लिएर गएको छ आज। अब यहाँनिर श्रव्य काव्यको कुरा गर्दाखेरि यी श्रव्य काव्यहरू, यी निबन्धहरू, कथाहरू, उपन्यास, नाटकहरूको सुरुवात जब निबन्धको कुरा गरौँ, निबन्धको सुरुवातको कुरा गर्नु हो भनेदेखिलाई प्राय प्राय 400 वर्ष अगाडि फ्रान्सका एकजना लेखक मोतेन, जसको नाम छ मोतेन, उनले एउटा निबन्धको प्रारूप सुरु गरे, निबन्ध लेखे, जसलाई ESSAI एसे भनेर नामकरण गरियो भनियो। भन्नुको अर्थ चाहिँ यसको एसे भनेको मतलब चाहिँ अर्थ चाहिँ हुन्छ यसको कोसिस गर्नु, कोसिस गर्नु या प्रयत्न गर्नु, यो अर्थमा लेखिएको थियो। त्यसैले गर्दा पछिबाट चाहिँ अङ्ग्रेजीमा एसे भएर आएको हो निबन्ध। र अब जुन चाहिँ मैले कुरा गरेँ, अब यो कविता, कथा, निबन्ध, उपन्यास, नाटकहरू जुन पहिले जुन चाहिँ श्रव्य काव्य थियो, श्रुति काव्य थियो, त्यति बेला अलिअलि लेखिन्थे। त्यो चाहिँ केमा लेखिन्थे भन्दाखेरि पाश्चात्य जगतमा चाहिँ यो पिपरस भन्ने एउटा वृक्षको, एउटा पिपरस भन्ने वृक्षको बोक्रा, त्यो बोक्रालाई उक्काएर त्यसमा लेखिने गर्थ्यो। त्यसै कारण चाहिँ त्यहाँबाट नै आज पेपरको उत्पत्ति भएर आएको हो। र भारतमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ भुर्जपत्र भन्ने एउटा वृक्षको बोक्रामा लेखिने गर्थ्यो र यस प्रकारले नै आज यी पाश्चात्य शैलीबाट नै पिपरस भन्ने बोक्रामा लेखिएको हुनाले, लेखिने प्रचलन बसेको हुनाले आज हामी लेख्ने पेपरलाई हामी पेपर भनेर भन्छौँ। र अब यो श्रव्य काव्यमा अरू विधा छोडेर आज हामी निबन्ध हेर्दैछौँ। प्रथम त यो श्रव्य काव्य जुन चाहिँ छ यसलाई दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा हुन्छ पद्य, अर्को हुन्छ गद्य। पद्य भनेको त्यो हो जुन चाहिँ कविता पहिले पहिले, आज हामी गद्य कविताहरू प्रशस्त पाउँछौँ, गद्यमा लेखिएको छ। तर पहिले पहिले गद्यमा कविताहरू लेखिन्थेन। पहिले पहिले पद्य अथवा छन्दबद्ध कवितालाई मात्रै कविता हो भन्थे र छन्दवादी कविहरूले अहिले पनि छन्दबद्ध कवितालाई मात्र छन्द, लय, गतिको नियममा बाँधेर लेखिएको कुरोलाई मात्रै पद्य अर्थात् कविता मानेका छन्। तर आज आधुनिक साहित्यमा गद्यमा पनि कविताहरू लेखेका छन्। अहिले भनौँ भनेदेखिलाई त गद्यमा मात्र प्रशस्त लेखिएको पाउँछौँ, पद्यमा त्यति लेखिँदैन। नेपालतिर हामी पद्यमा अहिले पनि त्यो क्रम छ, लेखेको पाउँछौँ। अब यी गद्य भए, गद्यमा कथा, उपन्यास, नाटक, निबन्ध इत्यादि हामी लेखेको पाउँछौँ। र यी विभिन्न विधाहरूमध्ये अब यहाँ आउँछ निबन्ध। यसमा अर्को कुरो के जान्नुपर्ने छ भनेदेखिलाई अघि मैले भने नाटकमा प्रदर्शन गरिने, नाटक रङ्गमञ्चमा प्रदर्शन गरिने शिक्षा हो जसलाई दृश्य काव्य भनिन्छ। तर श्रव्य काव्यमा पनि हामी पाउँछौँ। श्रव्य भनेको पाठ्य काव्य, अहिले आउँदाखेरि हामी पढ्छौँ, त्यसैले गर्दा पाठ्य काव्य पनि भयो। र अब यहाँ पनि हामी नाटक पाउँछौँ। त्यो चाहिँ किन भन्दाखेरि त्यो रङ्गमञ्चमा जे जति देखाउनु छ त्यहाँनिर देखाउने दृश्यहरू लेखेको जति पर्याप्त हुँदैन। जस्तै उदाहरणको लागि नाटक, कुनै एउटा रङ्गमञ्चमा नाटक प्रदर्शन गरियो, त्यो नाटकमा ठुल्ठुलो बम गोला बारुद बर्साउनु पर्ने भयो, ठुल्ठुला ट्याङ्कहरू ल्याउनु पर्ने भयो, त्यो सम्भव हुँदैन। हवाजहाजहरू ल्याएर बम बर्साउनु पर्ने भयो, त्योहरू सम्भव धेरै कुरोहरू यहाँनिर सम्भव हुँदैन। तर यो नाटक लेखाइमा चाहिँ सम्भव हुन्छ, जे कुरा पनि हामी लेख्न सक्छौँ, लेखेका हामी पाउँछौँ। अब अर्को चाहिँ के सामञ्जस्य छ भनेदेखिलाई यो हेरेर मात्रै मान्छेले आनन्द लिने होइन, ज्ञान लिने होइन, शिक्षा लिने होइन। मान्छेको मनसित सम्बन्धित कुरा हो यो साहित्य भन्ने कुरा हो। र यी संवेदनशील हृदयले ग्रहण गर्न सके यो पढ्दाखेरि पनि नाटक कुनै किताब पढ्दाखेरि हामीले दृश्य हेरेको भन्दा बढी आनन्द विभोर पनि हुन सक्छौँ, अति नै रम्न पनि सक्छौँ, धेरै ज्ञान पनि हासिल गर्न सक्छौँ नाटकबाट। त्यसो हुँदाखेरि अझै अर्को हामी रेडियो नाटकहरू हेर्छौँ, रेडियो रूपकहरू सुन्छौँ, सुनेर हामी आनन्दित हुन्छौँ, त्यहाँबाट पनि हामी शिक्षा ज्ञानहरू लिन्छौँ। र त्यसैले गर्दाखेरि यी श्रव्य काव्य अन्तर्गत नै आउँछ नाटक। अब यो म निबन्धको कुरा गर्दैछु र यो निबन्धको शब्दको अर्थलाई म अलिकति प्रस्ट्याउन चाहन्छु। निबन्ध भनेको चाहिँ के हो भने साधारण रूपमा अर्थ हुन्छ यो बन्ध, बन्ध भनेको चाहिँ बाँध्नु हो, यो बाँध्नु। नि भनेको कुनै पनि नियममा सूत्रमा बाँध्नु भन्ने प्रसङ्गबाट चाहिँ निबन्ध भएर आएको हो। अब यसको चर्चा गरौँ। निबन्ध किन चाहिँ यसरी कुनै पनि कुरोले बाँध्नु भन्ने कुरो आयो भन्दाखेरि हामी निबन्ध पहिला पहिला, अब अहिले पो हामी कम्प्युटरमा टाइप गरेर लेख्छौँ, पहिला पहिला हातले लेख्नु पर्थ्यो अनि पन्ना पन्ना लेख्दै त्यो नत्थाले चाहिँ बाँध्दै जानु पर्थ्यो। त्यसरी बाँध्दै जाँदाखेरि 1 2 3 पेज हुँदै जान्छ, 4 5 10 20, त्यसलाई ठ्याक्क बाँधेपछि चाहिँ त्यसलाई एउटा रचना ठ्याक्क राखिन्थ्यो। त्यसो हुँदाखेरि त्यहाँबाट निबन्ध बाँधिएको कुरो भन्ने कुरो पनि अर्थ दिन्छ। तर आज आएर साहित्यिक अर्थमा चाहिँ के हुन्छ भने कुनै पनि विशेष नियम अथवा निबन्धमा निबन्ध कस्तो हुनुपर्छ, कसरी लेखिनुपर्छ, के के विशेषता छ त्यसको, के के तत्त्वहरू छन्, ती समग्र कुरोहरूमा रहेर लेखिनु नै निबन्ध भनेर हामी बुझ्न सक्छौँ यसको अर्थ निबन्ध। र अब म सिधै निबन्धमा जाँदैछु र यो निबन्ध भयो। अब निबन्ध लेख्दाखेरि हामीले ध्यान दिनुपर्छ, विशेष गरेर यो निबन्ध दुई प्रकारको हामी पाउँछौँ, दुई भागमा विभाजन गरेर हामी निबन्धलाई हेर्न सक्छौँ। एउटा हुन्छ वैयक्तिक, दुईमा भावात्मक र तिनमा विचारात्मक। यो प्रकारले। अब यहाँनिर चाहिँ आउँछ वर्णनात्मक, दुईमा विवरणात्मक। निबन्ध लेखिन्छ विशेष गरेर यस प्रकारले। यसलाई चाहिँ भनिन्छ आत्मपरक निबन्ध, यसलाई चाहिँ भनिन्छ वस्तुपरक निबन्ध। र निबन्ध दुई प्रकारका भेद पाउँछौँ, एउटा आत्मापरक भयो, अर्को चाहिँ भयो वस्तुपरक। आत्मपरक भनेको चाहिँ आफूले भोगेको, आफूले देखेको, आफूले सुनेको, आफूले अनुभव गरेको यी जम्मै कुराहरूलाई लिएर लेखिएको आत्मपरक निबन्ध हुन्छ भने काहीँ कुनै प्रकारको भ्रमणमा जाँदाखेरि त्यहाँ देखेको दृश्यहरूले आफूलाई प्रभाव पारेको छ या कुनै ठाउँको घटनाहरूले आफूलाई प्रभाव पारेको छ, यी कुराहरूमाथि विचार गरेर लेखिएको छ भनेदेखिलाई त्यो चाहिँ भयो वस्तुपरक, कुनै पनि वस्तुमाथि लेखिएको निबन्ध। र त्यो वस्तुपरक पनि एउटा हुन्छ वर्णनात्मक, वर्णन गरिएर लेखिएको हुन्छ भने अर्को हुन्छ विवरणात्मक, विवरण गरेर लेखिएको हुन्छ। र यो आत्मपरक चाहिँ कस्तो हुन्छ भने वैयक्तिक, नितान्त वैयक्तिक रूपमा लेखिएको पनि हुन्छ, भावात्मक पनि हुन्छ, विचारात्मक पनि हुन्छ, अझै अरू पनि विभिन्न प्रकारको हामीले पाउँछौँ। तर मोटामोटी मुख्य रूपमा हामी तीन प्रकारको पाउँछौँ। उदाहरणको लागि म बताउँदैछु, आत्मपरक निबन्ध कस्तो हुन्छ त?
हामी अरू ठाउँ नजाउँ, यही 11 11कै पाठ्यक्रममा रहेको निबन्धहरूलाई म उदाहरण प्रस्तुत गर्छु। वैयक्तिक निबन्ध हेऱ्यौँ भने रामलाल अधिकारी, स्वर्गीय रामलाल अधिकारीले लेख्नुभएको एउटा निबन्ध रामलाल र म भन्ने पाठ छ। रामलाल नाम उनको किन रह्यो, कसरी रह्यो, के कारणले रह्यो, स्कुलमा उनलाई किन रामलाल भन्दाखेरि गलला हाँस्थे, उसलाई किन मन पर्थेन त्यो नामसित, किन उसको राम्रो राम्रो नामहरू हुन सकेन भन्ने कुराहरू त्यो निबन्धमा हामी देख्न पाउँछौँ, जसलाई वैयक्तिक भनेर हामी हेर्छौँ। भावात्मक हेऱ्यौँ, भावात्मकमा हेऱ्यौँ भने लक्ष्मीप्रसाद देवकोटाको थुप्रै हामीले पाउँछौँ। यही 11 को पाठ्यक्रममा छ असाढको 15। आज हामी दही चिउरा खान्छौँ, असाढ 15 मनाउँछौँ, धान रोपाइको पर्व हो। हामी आज भलै नगरतिर छौँ, सहरतिर बसेका छौँ, हामी धान रोप्दैनौँ, हामी कृषिसित सम्बन्धित छैनौँ, हामी कुनै व्यवसायसित छौँ होला अथवा नोकरी चाकरी गर्छौँ होला, तर पनि हामी आज त्यो पर्वलाई मनाउँछौँ। असाढ 15 हाम्रो एउटा ठुलो पर्व हो र यो कृषि जीवनसित सम्बन्धित पर्व हो। र त्यो माथि देवकोटाले यति राम्रो लेखेका छन् कि असाढको 15मा उनी गए कुनै ठाउँ एउटा किसानहरू भएको ठाउँमा, त्यो किसानहरूले असार 15मा कति रमाउँदै हिलो छेपाछेप गर्दै धानहरू मिठो मिठो भाकामा गीतहरू गाउँदै त्यो गीतहरू उनीहरूको अन्तर्हृदयबाट निस्केको प्रस्फुटित भएको आवाजहरू थियो। त्यहाँ कुनै गायकहरूले जस्तो रिवाज गरेको थिएन, कुनै त्यहाँनिर सिकाइने कुराहरू थिएन, सिकेको गीतहरू थिएन, उनीहरूको हृदयबाट नै उब्जेको ती भावनाहरू, ती स्वरहरू, ती आवाजहरूले मन्त्रमुग्ध भएर उनीहरू हर्षोल्लासको साथ त्यहाँ धान रोपाइँ गरिरहेका थिए। उनीहरूलाई भोक लाग्छ, भोक लाग्दाखेरि पनि पत्ता ल्याएर, रुखको पत्ता टिपेर ल्याएर त्यहाँ चिउरा र अदुवा राखेर कति आनन्दसितले खान्थे। जुन चाहिँ चिउरा र अदुवाको टुक्रा पनि ती ठुल्ठुला मेचमा विभिन्न प्रकारका व्यञ्जनहरू भन्दा अति स्वादिष्ट रहेको भान हुन्थ्यो। त्यस्तो प्रकारको निबन्ध उनले भावनाको गहिराईमा गएर उनले लेखेका छन् र यस्तो प्रकारको हामी पाउँछौँ आत्मपरकमा। यहाँ हेऱ्यौँ भनेदेखिलाई विचारात्मकमा उनले नै देवकोटाले नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष भनेर भानुभक्तलाई उनले चिनाएका छन्, त्यहाँ राखेका छन्। नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष चाहिँ भानुभक्त आचार्य हुन् है भन्दाखेरि के कारणले हुन् त भन्दाखेरि यो कारणले गर्दाखेरि भानुभक्त आचार्य चाहिँ नेपाली साहित्यको विशिष्ट विद्वान कवि हुन् भनेर उनले आफ्नो विचारहरू प्रकट गरेका छन्। यस्तो प्रकारको हामी वैयक्तिक, भावात्मक र विचारात्मक निबन्ध चाहिँ हामी आत्मपरकमा अथवा निजात्मक पनि भन्छ, यसमा हामी पाउँछौँ। भने अब वस्तुपरकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि घटना, जस्तो आज हामीले यो कोरोनाको समय छ, कोरोनाको समयमा बजारहरू बन्द छ, खानुहरू पाएको छैन, भनेको कुराहरू ल्याउनु सकेको छैन, के के हामीले अनुभव गऱ्यौँ, कहाँ कहाँ जान सक्यौँ, हामीले मरेको ठाउँमा पनि हामी आफन्तको घरमा पनि जान सकेन, उनीहरू पनि आउन सकेनन्, आवत जावत नै टुट्यो। यस्तो प्रकारको विभिन्न प्रकारको विशृङ्खलता आइरहेको छ। यस्ता अनुभव गरेका कुराहरू, घटनाहरूलाई पनि हामी देख्न सक्छौँ वस्तुपरक निबन्धमा। अब यहाँनिर म 11औँ श्रेणीको नै एउटा म उदाहरण प्रस्तुत गर्छु। सलोन कार्थकले लेखेका एउटा निबन्ध छ, जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार भन्ने। यो चाहिँ कोरियाको राजधानी सोल भन्ने ठाउँमा उनी घुम्नु जाँदा त्यहाँ एकजना उनको साथी थिए, त्यहाँ जाँदाखेरि उनले त्यहाँ के के देखे, त्यहाँको नियम कानुन कस्तो कस्तो रहेछ, त्यहाँ कसरी आगन्तुकहरूलाई अथवा पर्यटकहरूलाई उनीहरूले सत्कार गर्दा रहेछन्, कसरी अनुनय गर्दो रहेछन्, कसरी निहुरिन्छन् इत्यादि कुराहरू। त्यहाँनिर घर बनाउनु पर्दाखेरि पहिलाबाट नै कसरी चाहिँ रुखहरू रोपिएको हुनुपर्दो रहेछ, तब मात्र सरकारले त्यहाँ घर बनाउने अनुमति दिँदो रहेछ। त्यहाँ 24 घन्टा रात नपर्दो रहेछ, दिन जस्तो हुने, उज्यालो हुने, यी विभिन्न कुराहरू। र अन्तिममा गएर त्यो डल्फिनलाई पनि मान्छेले सधाएर चाहिँ त्यहाँ एउटा ठुलो मेला भेलामा त्यहाँनिर डल्फिनले यति साह्रो एउटा छठी लट्ठीले इसारा गरेर त्यो डल्फिनलाई नचाएको, माथि माथि उफ्रेको, यसरी पल्टेको, त्यहाँ झरेको, अन्तिममा पुच्छरले पानी फ्याँक्दै नमस्कार गर भन्दाखेरि नमस्कार गरेर सबलाई अभिवादन गरेको, यस्ता कुराहरू, घटनाहरू यी विभिन्न प्रकारको प्रस्तुत गरेका छन्। यी यसरी वर्णनात्मक शैलीमा, विवरणात्मक शैलीमा गरेका छन्। यस्तो प्रकारको हामी निबन्ध पाउँछौँ। र अब म यहाँ तिमीहरूलाई लेख्नेको लागि के के चाहिँ आवश्यकता पर्छ भन्ने कुरो छोटोमा बताउँछु, म धेर लामो गर्दिनँ। र अब निबन्धको लागि हामी यति बुझिसकेपछि निबन्धको मोटामोटी मुख्य रूपमा तीनवटा भाग पाउँछौँ हामी, तीनवटा भाग पाउँछौँ। आदि, सुरु, मध्य र अन्त्य। आदि भनेको सुरुमा कुनै पनि निबन्धको पहिला शीर्षक चयन गर्नुपर्छ। शीर्षक जहाँसम्म परीक्षामा दिइएको हुन्छ, यो विषयमाथि तिमीहरूले निबन्ध लेख भनेर दिएको हुन्छ। कहीँ कहीँ नदिनु पनि सक्छ। कुनै कुराहरू गरेर यसबाट यस्तो यस्तो किसिमको निबन्ध लेख जसको एउटा राम्रो शीर्षक चयन पनि गर भनेको हुन्छ। त्यति बेला आफूले नै शीर्षक पनि राख्नुपर्ने हुन्छ। शीर्षक राख्नुको लागि चाहिँ हामीले के ध्यान दिनुपर्छ भने, जस्तो जुन शीर्षक राख्छौँ त्यो शीर्षक चाहिँ आफूले लेखेको कुनै पनि गहकिलो शब्दबाट पनि हुनसक्छ अथवा वाक्यांशबाट पनि हुनसक्छ या त्यसको भावबाट पनि हुनसक्छ। यसरी हामीले त्यसको शीर्षक राख्छौँ। जस्तो सगरमाथामा तेन्जिङ, सगरमाथामा तेन्जिङ भनेपछि तेन्जिङ शेर्पाले चाहिँ पर्वतारोहण गरेको कुराहरू, यावत कुराहरू कसरी गरे, किन गरे इत्यादि, किन चाहिँ त्यो हाम्रो पर्वतले तेन्जिङ शेर्पालाई चाहिँ आफ्नो नानी जस्तो, आफ्नो छोराछोरी जस्तो बुइ चढाए, किन माया गरेर ऊ चाहिँ त्यहाँनिर सफल भए सगरमाथामा भन्ने कुराहरू जसरी रामकृष्ण शर्माले राखेका छन्। र यस्तो प्रकारले योबाट नै खुल्छ कि तेन्जिङ शेर्पाले हिमाल चढेको विषयमा चाहिँ यो लेखिएको रहेछ भन्ने छर्लङ्ग हुन्छ। यसरी छर्लङ्ग हुनु जरुरी छ शीर्षकबाट नै। अब प्रथम पहिलो पङ्क्ति जुन चाहिँ आउँछ, परिच्छेद आउँछ, पहिलो परिच्छेद, त्यो प्रथम परिच्छेदमा चाहिँ के हुनुपर्छ भने यो विषयवस्तुको परिचय गरिएको हुनुपर्छ। कि जस्तै सगरमाथा अथवा पाठशाला भनेर राखिएको छ अरे, अथवा हाम्रो देश भनेको छ अरे, हाम्रो देशमाथि एउटा निबन्ध लेख्नु पर्यो भने देश भन्ने कुरो चाहिँ के हो त? त्यो देशमा बस्ने मान्छे मात्रै हो कि जमिन पनि हो कि त्यहाँ भएका रुखपातहरू पनि हुन् कि, यी के के कुराहरू चाहिँ आउँछ देशमाथि? देश भन्ने कुराहरू चाहिँ के कुरा हो, कस्तो हुनुपर्छ भन्ने कुराहरू त्यसको परिचय चाहिँ हामी प्रथम परिच्छेदमा राख्छौँ। त्यस पछाडि दोस्रो परिच्छेद भनौँ अथवा मध्यममा चाहिँ विभिन्न परिच्छेद राख्न सक्छौँ। 1, 2, 3, 4, 5, 6 हामी जतिवटा पनि हामी प्रसङ्गवश राख्न सक्छौँ, सिलसिलाबद्ध तरिकामा हामीले राख्न सक्छौँ। त्यसमा हाम्रो जम्मै कुराहरू हामीले भन्नुपर्ने कुराहरू जति पनि छ, जस्तो देशको कुराहरू, देशमा के हुनुपर्छ, के कस्तो हुनुपर्छ, के के भइरहेको छ, आबादी कस्तो छ, के भएको छ इत्यादि कुराहरू, त्यहाँको गरिबी के छ, त्यहाँको कानुन व्यवस्था के छ, यी सबै कुराहरू आफूले अनुभव गरेको, ज्ञान हासिल गरेको कुराहरू, यी सबै कुराहरू विषयवस्तु हामीले क्रमैमा यसरी क्रमैसितले राख्दै जानुपर्छ। त्यो एक अनुच्छेद पनि हुनसक्छ, दुई पनि हुनसक्छ, 3, 4, 5 हुनसक्छ। अब आउँछ अन्तिम भाग। यो अन्तिम परिच्छेदमा चाहिँ यो चाहिँ हुन्छ यहाँनिर निष्कर्ष। निष्कर्षमा चाहिँ यो जम्मै कुराको निचोड, त्यो देश भन्ने कुराहरू के हो, के के छ, आफूले के के कुराहरू राख्यो, त्यसको संक्षिप्तमा निचोड चाहिँ आफूले प्रस्तुत गर्नुपर्छ। र यस्तो प्रकारले अनि यहाँनिर लेखिनुमा विशेष ध्यान दिनुपर्ने हामीले शब्दहरू, मिठा मिठा शब्दहरू, साहित्यिक शब्दहरू, राम्रा राम्रा शब्दहरू चयन गरेर राख्नु सक्नुपर्छ। त्यस अतिरिक्त हामीले वाग्धाराहरू पनि राख्न लगाउन सक्छौँ, त्यसले अझै मिठास बढाउँछ, अझै राम्रो बनाउँछ निबन्धलाई। र यी वाग्धाराहरू भए, यी विभिन्न प्रकारका तुक्काहरू, यी विभिन्न प्रकारका कुराहरू हामीले राखेर यसरी लेख्न सक्छौँ। र निष्कर्षमा जहाँसम्म आफूले यी जम्मै कुराहरूको निचोड लेखिसकेपछि कहीँ कतै आफ्नो कुरा पनि राख्नु सकिन्छ। र यस्तो प्रकारले हामी निबन्ध लेख्छौँ र मलाई लाग्छ तिमीहरूले राम्रोसितले लेख्छौ भन्ने। र जति पनि ग्रामर 50 मार्क्सको छ र गद्य र पद्य 50 मार्क्सको छ, यी गद्य पद्यभन्दा अलिकति सावधानीपूर्वक राम्रोसितले अध्ययन गऱ्यौँ, अलिकति परिश्रम गऱ्यौँ भने व्याकरणबाट चाहिँ यो 50 मार्क्सबाट हामी धेरैभन्दा धेरै अङ्क ल्याउन सक्छौँ भन्दै म आजको क्लास यहीँ अन्त गर्दछु। धन्यवाद।